बैठकले प्रधानमन्त्रीलाई चाहिँ विश्वासको मत नदिने निर्णय गरेको छ। मुलुकलाई आज पनि विश्वको सबभन्दा गरिब देश बनाउने भित्र यसको मुख्य नेतृत्व नै अहिलेको प्रधानमन्त्रीले गरेको। पहिला उहाँहरूको कसरी परिस्थिति आउँछ, अहिले सिर्फ सरकारमा जानका लागि मात्र होइन, जुन नेपालमा पछिल्लो पटक भएको छ, राजनीतिक आस्थालाई पनि छोडेर पनि सरकारमा टाँसिने, जनताको बहुमतलाई पनि छोडेर सरकारमा टाँसिने, हिजो सडकमा बस्दाखेरि यी नेता खराब हुन् भनेर भाषण गर्ने, अहिले तिनकै पछाडि टाँसिएर होइ गरेर हिँड्ने जुन मुसा प्रवृत्ति, जुन स्यालको हुइयाँ प्रवृत्तिले आज नेपालको विकल्पको राजनीति पनि समाप्त भएको छ। तर अब हामी चाहिँ त्यो गर्दैनौँ।
राज्य यति निरीह हो, सरकार यति कमजोर छ जसले बस पत्ता लगाउन सकिरहेको छैन, यात्रु पत्ता लगाउन सकिरहेको छैन, 8 घन्टा बितिसक्यो।
बैठकले प्रधानमन्त्रीलाई चाहिँ विश्वासको मत नदिने निर्णय गरेको छ। प्रधानमन्त्रीमा जुन अराजकता, जुन नेपालमा लामो समयदेखि देशलाई यो अवस्थामा पुर्याउने र आज यो मुलुकलाई हजारौँ लाखौँ युवाहरूलाई विदेश जान बाध्य पार्ने, देशका भौतिक संरचना ध्वस्त पारेर मुलुकलाई आज पनि विश्वको सबभन्दा गरिब देश बनाउने भित्र यसको मुख्य नेतृत्व नै अहिलेको प्रधानमन्त्रीले गरेको। र प्रधानमन्त्री चाहिँ कुनै पनि हिसाबले अहिले पनि यदि नेपाल जस्तो देश शान्ति देश नभएको भए, अन्तर्राष्ट्रिय जगतमा गइदिएको भए उहाँ राजनीतिज्ञ नै होइन। उहाँ चाहिँ एउटा आपराधिक पृष्ठभूमिबाट नेपालका जनता मारेर राजनीति गर्नुपर्छ भन्ने जुन उहाँको पृष्ठभूमि छ, त्यो पृष्ठभूमिका कारणले पनि भोलि हामीले प्रधानमन्त्रीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्वासको मत दिँदैन। सरकारमा सहभागी हुने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले संविधान संशोधनको विषय आएको छ, दलहरूले हामीलाई आह्वान गर्नुभएको छ, तर अहिले हामी सरकारमा जाने नजाने निर्णय अहिले हामीले गरेका छैनौँ। र उहाँहरूको संविधान संशोधन के के गर्नुहुन्छ, जस्तै जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा छ, प्रदेश खारेजीको कुरा छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा छ, र त्यति मात्र नभएर अन्य धेरै कुराहरूमा चाहिँ के विषयवस्तु आउँछ, त्यो विषयवस्तु आइसकेपछि, पेन्डोरा बक्स खोलिसकेपछि, संविधान संशोधनका लागि आयोग गठन गरिसकेपछि त्यसपछि हामीले सोच्ने कुरा गरेका छौँ। अहिले नै राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले नै सरकारलाई, अब नयाँ बन्न लागेको सरकारलाई समर्थन दिने वा नदिने भन्ने कुराको हामी अहिले निर्णय गरेका छैनौँ। अहिले त्यही भएरै हामीले पनि के भनिरहेको छौँ भने संविधान संशोधन गर्ने विषय र राष्ट्रिय प्रजातन्त्र पार्टीका मूल एजेन्डाहरूलाई सम्बोधन हुने विषयहरू नआउँदासम्म अहिले नै सरकारलाई समर्थन दिने नदिने भन्ने हामी अहिले निर्णय गर्दैनौँ। पहिला उहाँहरूको कसरी परिस्थिति आउँछ, अहिले सिर्फ सरकारमा जानका लागि मात्र होइन, जुन नेपालमा पछिल्लो पटक भएको छ, राजनीतिक आस्थालाई पनि छोडेर पनि सरकारमा टाँसिने, जनताको बहुमतलाई पनि छोडेर सरकारमा टाँसिने, हिजो सडकमा बस्दाखेरि यी नेता खराब हुन् भनेर भाषण गर्ने, अहिले तिनकै पछाडि टाँसिएर होइ गरेर हिँड्ने जुन मुसा प्रवृत्ति, जुन स्यालको हुइयाँ प्रवृत्तिले आज नेपालको विकल्पको राजनीति पनि समाप्त भएको छ। तर अब हामी चाहिँ त्यो गर्दैनौँ, किनभने न्यूनतम एजेन्डाहरू के हुन्, संविधान संशोधन नेपाली जनताले अहिले के चाहेका छन्, यो व्यवस्था खर्चिलो भयो, यो व्यवस्थामा सुधार्नुपर्छ भनेर नेपाली जनताले भनेका थिए, तर केही साथीहरूले मान्नु भएन। यही व्यवस्था उत्तम हो, व्यक्ति मात्रै असल भन्नुभयो र आफै फेल भएर फर्किनुभयो। त्यो भएको हुनाले अहिले पनि भन्छु, यो व्यवस्थामा सुधार गर्नुपर्छ। चाहे जोसुकै आए पनि व्यवस्था सुधार नगरिकन मुलुकको अवस्था सुधार गर्न सकिँदैन। आज पनि देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको आवश्यकता छ। आज पनि यो देशमा प्रदेश संरचनाको आवश्यकता छैन। आज पनि यो देशमा संसदीय व्यवस्थाले ठुलो भयो, संसदको सङ्ख्या घटाउनु पर्ने आवश्यकता छ। यी विषयवस्तुहरूमा अब हामीले जोड दिन्छौँ र अहिले प्रतिपक्षका दलहरू, अहिले अर्थात् सरकार, अहिले चाहिँ ठुला दलहरू विशेष गरेर नेपाली काङ्ग्रेस र एमाले र अहिले अब बन्न लागेको सरकारले जे कुरा ल्याउँछ हामी त्यो कुरालाई छलफल गरेर मात्र सरकारमा जाने नजाने निर्णय गर्छौँ। हस्, धन्यवाद।
संक्षिप्तमा राख्नुहोला।
सम्मानीय सभामुख महोदय, रौतहट र पर्सा अहिले शोकमा छ, सिँगै देश स्तब्ध छ। काठमाडौँबाट रौतहटको लागि हिँडेको बस, वीरगन्जबाट काठमाडौँको लागि हिँडेको बस नारायणगढ मुङलिम सडक खण्डको सिमल तालमा जो खसेर अहिले बेपत्ता छ, त्यसले देशलाई स्तब्ध बनाएको छ। र यो त्रिशुली नदीमा खसेको बस र यात्रीहरूको अवस्था के छ, सरकारको जवाब चाहन्छौँ। त्यसको उद्धार कार्यमा के भइरहेको छ? अहिले 8 घन्टा बितिसक्यो, बस फेला परेको छैन। राज्य यति निरीह हो, सरकार यति कमजोर छ जसले बस पत्ता लगाउन सकिरहेको छैन, यात्रु पत्ता लगाउन सकिरहेको छैन, 8 घन्टा बितिसक्यो। पीडित परिवारहरूलाई र आम जनतालाई के फिलिङ भइरहेको होला, एकचोटि अनुभूत गर्न म आग्रह गर्न चाहन्छु। र सम्मानीय प्रधानमन्त्रीले यो बारेमा के भइरहेको छ देशवासीले जानकारी गराउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। हामी जहिले पनि सुन्छौँ नारायणगढ र मुगलिम खण्डमा पहिरो खस्छ, के त्यो हाम्रो प्रहरीहरू जो ट्राफिक बिट चिट काटेर कमिसन बाँड्छन्, तिनीहरूले त्यहाँ ड्युटी गरिदिनु पर्ने होइन। राति राति त्यहाँ प्रहरी यदि ड्युटी गरिदिएको भए यस्तो दुर्घटना हुन सक्ने थिएन। जो नियमित हामी देशले यस्तो क्षति बेहोरिरहेका छौँ र हामी फेरि यस्तै भाषण गर्छौँ र इन्ड हुन्छ। राज्यको दायित्व केही छ कि छैन? हामी के हेर्छौँ भने राज्य गैर जिम्मेवार ढङ्गले अगाडि बढिरहेछ, लाभको लागि मात्र हिँड्ने, जवाबदेहिता केही पनि नहुने, त्यसको अन्त हुन चाहन्छौँ। हामी आज देशभरि पहिरोको घटना सुनिरहेको छौँ। काशीकी पहिरोले स्तब्ध छ, त्यहाँ दर्जनौँ मान्छेहरूको मृत्यु भएको छ। म सर्वप्रथम ती सम्पूर्ण मृतकहरूको श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र बेपत्ता भएका व्यक्तिहरूको खोजी कार्य तदारुकताका साथ होस् भन्ने माग गर्न चाहन्छु र सम्पूर्ण पीडित परिवारहरूप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रामनाथ।
र एकदमै अब विगतको मलाई सम्झना पनि आउँछ। हामी कुनै समय थियो राजनीति भने कुनै खास वर्गले गर्ने चिज हो भनेर बुझ्थ्यौँ हामी, होइन? तर जब देशमा जनयुद्ध जनआन्दोलनका यो देशव्यापी रूपमा आन्दोलन युद्धहरू भए, त्यसपछि आउँदाखेरि के भयो भने राजनीति के हो, हक अधिकार के हो, आफ्नो अधिकार के हो, सीमान्तिक वर्ग के हो, उत्पीडित लिङ्ग समुदाय के हो भन्ने कुरा आज कर्णालीदेखि सुदूरपश्चिमसम्म र पूर्वका पनि विकट गाउँ बस्तीका जनतासम्म पनि आफ्नो हक अधिकारप्रतिको सचेतना र यो देशको राज्यको मूल प्रवाहमा सबै तह र तब्काका मान्छेहरू आउने स्थिति बनेको छ। त्यसै गरेर अबको इमर्जिङ सेक्टर, अबको समृद्धिको आधार आइसिटी हो भनिसकेपछि त्यही रूपमा एउटा अभियानात्मक रूपमा हामीले जनताको घर दैलोमा आइसिटी पुर्याउन सक्नुपर्छ। मलाई दुई तिनवटा उदाहरण दिन मन लाग्छ यसमा। कुनै बेला होइन योग हामीले भन्छौँ नि, होइन योग अहिले भनेर भन्थ्यौँ, तर त्यो हामी आम जनताको विषय र सरकारको विषय थिएन। जब इन्डियामा रामदेवले योगा सञ्चालन गरे त्यसै झुप्रा झुप्रामा योग पुग्यो। त्यसै गरेर हामीले आइसिटीलाई झुप्रा झुप्रामा पुर्याउने कसरी, त्यहाँ कसरी जनताको लेभलमा त्यसलाई बुझाउने। हामी अहिले तपाईँहरू आइसिटीका यो टेक्निकल टेक्नोलोजी पढेका मान्छे बिचमा मात्रै तपाईँहरू छलफल गर्न थाल्नु भने म पनि बुझ्दिनँ तपाईँहरूले गरेको छलफल भन्दा जनताले बुझ्ने लेभलमा त्यो कुराहरू चाहियो, त्यस्तो नीतिहरू चाहियो। हामीले नीति बनाउँछौँ, पोलिसी बनाउँछौँ, कानुन बनाउँछौँ, ऐन बनाउँछौँ, तर कस्तो भन्दाखेरि सम्बन्धित क्षेत्रको भन्दा बाहेक अरूले नबुझ्ने जस्तो बनाउँछौँ। त्यस्तो होइन, सरल भाषामा सबैले बुझ्ने खालको टेक्नोलोजीलाई नन टेक्निकल मान्छेले बुझ्ने कसरी बनाउने हो, नन टेक्निकल मान्छेले पनि बुझ्ने र प्रयोग गर्ने स्थितिमा हामीले पुर्याउन सकेनौँ भने आइसिटी टिकट र देशको समृद्धि भन्ने कुरा खालि कुरामा मात्रै सीमित हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो त यहाँ त यो त ज्ञान आर्जन गर्ने ठाउँ पनि हो। हामी पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानमा बसेर छलफल गरिरहेका छौँ र यो पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थान यो आफैमा देश र विदेशमा पनि ब्रान्डिङ संस्थान हो यो। अनि यहाँबाट उत्पादित भएको जनशक्ति आफैमा धेरै नै क्वालिटीको हुन्छ भन्ने हाम्रो बुझाइ पनि छ र त्यो अनुभव पनि छ, त्यो हो पनि, साँचो कुरा पनि हो त्यो। र देश विदेशमा एउटा राम्रो ठाउँमा पर्फर्मेन्स गर्ने ठाउँमा तपाईँहरू पुग्नु पनि भएको छ यहाँको उत्पादन। त्यसकारण यो ज्ञान लिने पनि ज्ञान दिने पनि ठाउँ भएको हुनाले पनि म के भन्न चाहन्छु भने यो यस्तो खालको यो हाम्रो यो आइसिटीलाई अहिले जसरी हामीले अगाडि बढाउन खोज्दैछौँ, त्यो नेपाल सरकारको जुन प्रोग्राम छ त्यसलाई सफल पार्नको निम्ति पनि यो अध्ययन संस्थानको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने मलाई लाग्छ। र अहिले हामीले पछिल्लो समयमा शिक्षा मन्त्रीसँग पनि हामीले छलफल गरिरहेका छौँ र हामी के भनिरहेका छौँ भने अहिले हाम्रो अन्तर्विरोध कहाँनिर छ भने विद्यालयमा दिने ज्ञान र बजारको बिचमा अन्तर्विरोध छ। जब विद्यालयबाट विश्वविद्यालयबाट जनशक्ति उत्पादन हुन्छ तर त्यो मार्केटमा कसरी त्यसले आफूलाई सस्टेन गर्छ, मार्केटमा त्यो कसरी बिक्री हुन्छ भन्दाखेरिमा हामीले त्यहाँ जानुभन्दा पहिले त्यो खालको व्यवस्था गर्न सकेका छैनौँ व्यवस्थित ढङ्गले अहिलेसम्म पनि। त्यसकारण उद्योग र विश्वविद्यालयलाई कसरी जोड्ने, होइन आइसिटी उद्योग र विश्वविद्यालयलाई कसरी जोड्ने भन्ने विषयमा छलफल गर्नुपर्ने जरुरी छ। र अहिले आउँदाखेरिमा हामीले त सञ्चार मन्त्रालय अन्तर्गत छलफल पनि गरेका छौँ र शिक्षा मन्त्रीसँग छलफल भएको छ। विश्वविद्यालयबाट उत्पादित हुने विद्यार्थीहरू अहिले विभिन्न उद्योगहरूमा, अस्ति मात्रै ऊर्जा मन्त्रालयसँग एउटा एमओआई पनि भएको छ शिक्षा मन्त्रालयको, र त्यहाँ उत्पादन हुने विद्यार्थीहरूलाई त्यहाँ एनइएमा गएर एउटा प्र्याक्टिकल गराउने, त्यहाँ लगेर केही सिकाउने भन्ने कुराहरू भएको। त्यसै गरेर हामीसँग सञ्चार मन्त्रालय अन्तर्गत नेपाल टेलिकम छ, त्यसै गरेर हाम्रो सञ्चार प्राधिकरण पनि छ। त्यहाँ पनि गएर हामीले विश्वविद्यालयहरूसँग सहकार्य गर्नुपर्छ र विश्वविद्यालयहरूले पनि यस्ता निकायहरूमा सहकार्य गरेर आफ्ना विद्यार्थीहरू पठाउन सक्नुपर्छ। र टेक्निकल विद्यार्थीहरूलाई त झन् टेक्निकल म्यान पावरलाई त यो कस्तो रहेछ IT भन्ने मैले बुझेको IT, अब म सञ्चार मन्त्रालयमा आएपछि बुझेँ, योभन्दा पहिले मैले बुझ्ने कुरा पनि भएन, म बुझ्दिनथेँ किनभने यो विषयको यो क्षेत्रको म विद्यार्थी हुँदा पनि होइन। र मैले बुझेको के हो भने यो क्षेत्र भनेको दिनदिनै मान्छे अपडेट भइराख्नु पर्दो रहेछ। एकचोटि मैले आइटीमा मास्टर गरेको हुँ, भनेर बसेर अरू विषयमा पढे जस्तो होइन रहेछ यो विषय। यो विषय दिनदिनै पढ्नु पर्ने, दिनदिनै अपडेट भइराख्नुपर्ने विषय रहेछ। किनभने संसारमा सूचना र प्रविधिको विकास तीव्रतम रूपमा अगाडि बढिरहेको अवस्थामा अब अहिले आउँदाखेरि एआईका पनि विकसित रूप, फेरि त्यसमा सुपर एआई, अब यस्ता खालका चिजहरू विकास भइरहँदाखेरिमा त्यो क्षेत्रको पनि अपडेटीकरण पनि भइराख्नुपर्ने हुनाले निरन्तर रिसर्च, निरन्तर रूपमा त्यसमा अपडेटीकरण कसरी भइराख्ने भन्ने कुरा त्यस खालका हाम्रा सङ्घ संस्थाहरू पनि चाहियो। त्यस्ता खालका हाम्रा स्थितिहरू, हाम्रा संरचनाहरू पनि हामीलाई आवश्यक छ भन्ने लाग्छ र त्यो खालले हामीले हाम्रा विद्यार्थीहरूलाई पनि त्यस्ता ठाउँहरूमा पठाउनुपर्छ, पढाउनुपर्छ भन्ने पनि लाग्छ। र भिसी सर यहीँ हुनुहुन्छ र मलाई त कस्तो पनि लाग्छ भने यो टेक्निकल विषय भयो, टेक्निकल विषयमा विद्यार्थी जान्छन्, एमबिबिएस पढ्नेहरूले प्र्याक्टिकल गर्छन्, तर त्यो मात्रै होइन, म्यानेजमेन्ट र ह्युम्यानिटिज पढ्ने विद्यार्थीहरूले पनि प्र्याक्टिकल गर्न जान पाउने त्यो वातावरण हामीले बनाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि सबै विषयमा अहिले हामी आइटीकै यो रिसर्च सेन्टरको स्थापनाको अवस्थामा हामी यहाँ भएको हुनाले हामी यही विषयमा कुरा गरिराखेका छौँ। त्यसकारण हाम्रो मेन पावरलाई दक्ष बनाउन र बजारमा उत्कृष्ट कार्य सम्पादनका निम्ति बजारमा पठाउनका निम्ति पनि त्यो खालले सरकारी संरचनाहरू कहाँ कहाँ छन्, हाम्रा सरकारका विभिन्न संरचनामा विश्वविद्यालयहरूले सहकार्य गरेर हामीले हाम्रा विद्यार्थीहरूलाई त्यहाँ लगेर गयौँ र त्यहाँ प्र्याक्टिकल गरायौँ भने मलाई लाग्छ त्यो राम्रो दक्ष र प्र्याक्टिकल जनशक्ति उत्पादन हुन सक्छ भन्ने मलाई लाग्छ। र अहिले पनि तपाईँ हामी सबैलाई थाहा छ होइन, हाम्रो यहाँ दसौँ हजार विद्यार्थीहरू उत्पादन हुन्छन्, मेन पावर उत्पादन हुन्छन् र कामहरू अहिले आइसिटीमा हाम्रो जस्तो देश, हाम्रो जस्तो विकासशील देश, हाम्रो जस्तो भूपरिवेष्टित देश जहाँ हामीले अरू अरू कारखाना भनौँ, कपडा कारखाना खोलेर अरू कारखाना खोलेर हामी छिमेकी राष्ट्रसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ, तर आइसिटी यस्तो क्षेत्र रहेछ हामी प्रतिस्पर्धा गर्न सक्छौँ। हामी यहीँ बसेर अमेरिकाको काम गर्न सक्छौँ, हामी यहीँ बसेर विभिन्न देशका कामहरू गर्न सक्छौँ भने मलाई के लाग्छ भन्नुहुन्छ भने हामी अब आउँदा दिनमा आइसिटीको विकास राम्रोसँग व्यवस्थित ढङ्गले गर्न सक्यौँ भने हामी आफ्नो पाखुरा बेच्न विदेश जाने होइन, हामी आफ्नो कर्म गर्न विदेश जानु पर्दैन, हामी देशभित्रै बसेर पनि आफ्ना सेवाहरू निर्यात गरेर अरबौँ देशलाई अरबौँ कमाइ गर्न सक्छौँ र आफ्ना लागि पनि राम्रो व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरा एउटा पुष्टि भइसकेको छ। र त्यसो भएर नै अहिले सरकारले होइन यो जुन 10 वर्षको जुन लक्ष्य राखेको छ, त्यो रोजगारीको लक्ष्य, त्यस पछाडि एउटा आय आर्जनको लक्ष्य जुन राखेको छ, यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्यौँ भने यो क्षेत्रमा धेरै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र धेरै नभनेर अब अहिले जसरी यहाँ हाम्रो इन्जिनियरिङ संस्थामा हामीले जुन रिसर्च ल्याब एक्सलेन्स सेन्टर हामीले जुन स्थापना गऱ्यौँ, यसमा म तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु।